आज भ्रष्टाचारका फाइलहरू अख्तियारमा छन्, 88,000 भन्दा बढी फाइल आज पनि तपाईँको अदालतमा फैसला भएका छन्। यस्तो देश बर्बाद गर्नलाई रात दिन लागेका छन्। अहिलेको षड्यन्त्र भनेको यो देशमा त्यस्तो शासक ल्याउन खोजिरहेछन् जसले चीनसँग युद्ध गरोस्, जसले भारतसँग युद्ध गरोस् र देश सखाप पारोस्। त्यो शासकको खोजीमा छ पश्चिमाका दलालहरू, त्यसका विरुद्धमा राजा पुगिसके। तपाईँले पद छोड्नुहोस्, सत्ता छोड्नुहोस्, युवाहरू संसद भवन पुगिसके, पद छोड्नुहोस् भन्दा गृहमन्त्री मुसुक्क हाँसेर फर्किनु। तर त्यसको लगतै सिंहदरबार मेरो अफिसमा पुग्न नपाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नेपालको सरकारका नेपाल प्रहरीका डिएसपीको कमान्डमा मलाई सिंहदरबारमा बन्धक बनाइयो राति 12 बजेसम्म। हामी बाहिर निस्किन पाएनौँ। हरेक ठाउँ यस्तो बन्धक बनाइँदै गर्दाखेरि त्यो युवाहरूको माग के थियो? आजको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, 73 वर्षका 72 वर्षका केपी शर्मा ओलीलाई हटाएर 73 वर्षकी सुशीला कार्की आमालाई ल्याउने मात्रै मुद्दा हो। यही व्यवस्था पालेर चुनावमा गएर धेरैले भन्ने गर्छन्, म आज अलिकति बताइदिन्छु, नयाँ निर्वाचनमा जाउँ, निर्वाचनबाट आऊ अनि देश चलाऊ, देश सुशासन कायम हुन्छ भन्नुहुन्छ। ठिक छ, तपाईँको कुरा मानौँ। यही अनुसार संसदीय व्यवस्थाको तपाईँले चुनाव गर्नुभयो भने संविधान संशोधन गर्नका लागि अहिलेको वर्तमान संविधानले के भन्छ? वर्तमान संविधानले 184 झन्डै 185 जना प्रतिनिधि सभाको सांसद भएपछि मात्रै संविधान संशोधन हुन्छ, त्यो पनि प्रतिनिधि सभामा। संविधान संशोधनका लागि तीनटा खण्ड पास गर्नुपर्छ। पहिलो प्रतिनिधि सभाबाट पास गर्नुपर्छ, दोस्रो राष्ट्रिय सभाबाट पास गर्नुपर्छ, तेर्सो राष्ट्रपतिले लालमोहर लाउनुपर्छ, बल्ल संविधान संशोधन हुन्छ। तर अहिले हुन लागेको चुनाव भनेको प्रतिनिधि सभाको चुनाव, अहिले हुन लागेको चुनाव राष्ट्रिय सभाको होइन। प्रतिनिधि सभामा नयाँ युवा साथीहरू आएर हामीले 185 जना पुर्याएर संविधान संशोधन गरेर राष्ट्रिय सभामा पठायौँ भने पनि राष्ट्रिय सभामा के हुन्छ? राष्ट्रिय सभामा यही काङ्ग्रेसका, यिनै एमालेका, यिनै अब माओवादी त भूतपूर्व भइसक्यो, अब प्रचण्डजीका भनौँ, प्रचण्डजीका, अनि यिनै माधव नेपालका, यिनै यो अहिले देशको व्यवस्था ठिक हो भने मधेसवादी दलका मान्छेहरू आज राष्ट्रिय सभामा खाँचिएर बसेका छन्। राष्ट्रिय सभामा बहुमत तिनीहरूको छ, अनि प्रतिनिधि सभाले पास गरेको बिल राष्ट्रिय सभाले अट्काइदियो भने के गर्नुहुन्छ? त्यतिखेर पास गर्छन्, घाँटी काटिएला, पद छोड्लान्, तर यिनीहरूले प्रतिनिधि सभाको बिल पास गर्दैनन्, संविधान संशोधन गर्दैनन्। अनि ल त्यहाँबाट पनि पास गर्यो अरे, काटकुट्ट गरेर त्यहाँबाट पनि पास गर्यो, राष्ट्रपति कहाँ पठायौँ, राष्ट्रपतिले सिग्नेचर गर्दैनन् भने के हुन्छ? अहिले राष्ट्रपतिले अध्यादेश अहिले सरकारले ल्याएको छ, राष्ट्रपतिले टेबल मुनि लुकाइदिनु भयो अहिलेको अध्यादेश। अनि तपाईँ जनतालाई भन्नुहुन्छ चुनाव गराएर आऊ, देश बनाऊ। ल अहिलेको प्रधानमन्त्रीलाई भन्न चाहन्छु, केही गर्नु पर्दैन, तपाईँ नै देशको 5 वर्ष प्रधानमन्त्री बन्नुहोस् ल। तर आज 18 खरब भन्दा बढी पैसा प्रदेशका नाममा खर्च भएको छ। 18 खरब हेर्ने हो भने 1800 अरब, 1 अर्बको एउटा अस्पताल मात्र बनायो भने 1800 वटा अस्पताल बनाउन सकिन्थ्यो यो देशमा। ल तपाईँले विदेशबाट न ऋण लिनुहोस् न जनतालाई कर थप्नुहोस्, ल देश चलाएर देखाउनुहोस् त, सक्नुहुन्छ? सम्भव छ। त्यो भएको हुनाले अहिलेको सरकारलाई हामी अपिल के गर्न चाहन्छौँ भने प्रदेश खारेज गर्नुहोस्, प्रदेश खारेज गर्नुहोस्। यो प्रदेशको कामै छैन, यो पाल्नुपर्ने कुनै आवश्यकतै छैन। प्रदेश खारेज गर्नुहोस्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी गर्नुहोस्, संविधान संशोधन गर्नुहोस्। आज अख्तियार लगायतका ठाउँमा आज राजनीतिक दलहरूलाई नियुक्ति गर्ने कुरा बन्द गर्नुहोस्, अनि चुनावमा जाउँ। र अहिलेको सरकारले पनि म आज यो रत्न पार्कमा अपिल गर्न चाहन्छु, भ्रष्टाचारका काण्डहरू छन्, ती काण्डको छानबिन गरियोस्, भिजिट भिसा प्रकरणमा छानबिन गरेर दोषीलाई कारवाही गरियोस्, यो सरकारले पहिलो कुरा। दोस्रो, आज पनि एनसेल नेपालको कर छलीमा 62 अरबभन्दा बढी कर छलेको हामीले होइन, तत्कालीन अभियान चलाउँदै गर्दा हाम्रा साथीहरू र हामीहरू मिलेर सर्वोच्च अदालतमा मुद्दा हालेर 62 अर्ब तिर्नुपर्छ भनेर फैसलासम्म भइसकेको छ, तर आजसम्म तिरेको छैन। त्यसलाई तिराउन सक्नुपर्छ। अहिले पनि 4G घोटाला, वाइट बडी, तपाईँ आज एयरपोर्टमा जानुभयो भने चारवटा प्लेन छन्, यसो हेर्नु न तपाईँले, परपट्टि थन्केर बसेका छन्। चीनबाट उडेर आए, नेपाल आएपछि उड्नै नसक्ने भए। नेपालको 2 अर्बभन्दा बढी पैसा त्यसमा खर्च भएको छ। तर त्यो प्लेन किनेर ल्याउने तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीलाई पीठ पछि थमथमाएर नयाँ नेतृत्व गरेकोमा बधाई भन्नुहुन्छ। उनलाई छानबिन गरियो र त्यो किन प्लेन उडेन त्यसको भ्रष्टाचारको फाइल अगाडि बढाइयो। यो कुरा अपिल गर्न चाहन्छु यहाँबाट। अर्को छ, आज प्लेन हाम्रा कैयौँ दाजुभाइहरू विदेश जानुहुन्छ, त्यो दाजुभाइहरूले आफ्नो राष्ट्रिय ध्वजावाहक चढ्न चाहनुहुन्छ, नेपाली झन्डा अङ्कित भएको नेपाल एयरलाइन्स चढ्न चाहनुहुन्छ, तर त्यो एयरलाइन्स कस्तो किनेर ल्याए, किनेर ल्याएका दिनदेखि एउटा बिग्रियो अर्को थन्किन्छ, अर्को थन्क्यो अर्को बिग्रिन्छ, यति सेटिङ हुन्छ। एक फरक म हङकङ गएको थिएँ, प्लेन आउँदाखेरि त खाली आउँछ, तर हङकङबाट चल्ने त्यतिखेरको क्याथे एयरलाइन्समा टिकट पाइँदैन। के गर्दा रहेछन् भने नेपाल एयरलाइन्सको टिकट किन्न पर्यो भने अनलाइन थिएन त्यतिखेर, अनि कर्मचारीले नै तपाईँको प्लेन छैन, टिकट छैन भन्दैन। अनि प्लेन उड्न लाग्यो भने के छ, बिग्रेको छ भनेर मैले टिकट काटेर नेपाल एयरलाइन्समा टिकट काटेँ, जानुपर्छ भनेको 2 दिन अगाडि फोन आयो मलाई, नेपाल एयरलाइन्स त बिग्रियो हजुर, अर्को प्लेनमा सारिदिएको छ भनेर भ्रष्टाचार गरे। त्यो प्लेन किनेर ल्याए, लगेज हाल्यो भने प्यासेन्जर हाल्न पुग्दैन, प्यासेन्जर हाल्यो भने लगेज हाल्न सकिँदैन। यति क्वालिटीहीन प्लेन किनेर आज देशमा वाइट बडीमा अरबौँ भ्रष्टाचार गरेका छन्। ती भ्रष्टाचारीका नाइकेहरू आज देशका प्रधानमन्त्री भए, ती नाइकेहरू देशको प्रधान न्यायाधीश भए, ती नाइकेहरू अख्तियारका प्रमुख आयुक्त पनि भएर बसेका छन् आज यो देशमा भएर आज पूर्व भइसके उनीहरू, तिनीहरूलाई कारबाही गरिएको छैन। र अहिलेको यी भ्रष्टाचारका काण्डहरू कारबाही गर्योस् यो सरकारले, म यो अपिल गर्न चाहन्छु। र अहिलेको सरकारलाई हेर्नुहोस्, हामीले देशलाई दिगो शान्तितिर जाने हो कि विकासतिर जाने हो कि प्रधानमन्त्रीको कुर्सी मात्रै परिवर्तन गर्ने हो? छातीमा हात राखेर भन्नुहोस्, यो देशका तमाम घाइते युवाहरूले चाहे त्यो सडकमा बसेर आन्दोलन गरेका हुन्, चाहे संसदमा, त्यो दिनको आज इतिहास सम्झिन्छु। बिहान राज्य व्यवस्था समितिको बैठक थियो। राज्य व्यवस्थाको समितिको बैठकमा संशोधनकर्ताका हिसाबमा म आफै सहभागी थिएँ। त्यो बैठकमा गृहमन्त्री र रक्षा मन्त्री दुईटा पनि सहभागी हुनुहुन्थ्यो। मैले त्यतिखेरै भने, युवाहरूले माइतीघर मण्डलामा आन्दोलन सुरु गरिसके, तपाईँले पद छोड्नुहोस्, सत्ता छोड्नुहोस्, युवाहरू संसद भवन पुगिसके, पद छोड्नुहोस् भन्दा गृहमन्त्री मुसुक्क हाँसेर फर्किनु भयो। तर त्यसको लगतै सिंहदरबार मेरो अफिसमा पुग्न नपाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा नेपालको सरकारका नेपाल प्रहरीका डिएसपीको कमान्डमा मलाई सिंहदरबारमा बन्धक बनाइयो राति 12 बजेसम्म। अहिलेको सरकारलाई मेरो अपिल छ, मेरो अनुरोध छ, नवीन सम्झौता गरेर जानुहोस्। तपाईँले सोध्नुभयो, कुनै पनि तपाईँको घाइतेलाई सोध्नुभयो अहिलेको सरकारले के अवस्था छ सोध्नुभयो, ल आज देशको हालत के छ एकछिन सोध्नुहोस् त। अहिले मात्रै ट्याक्सी चढेर तपाईँ जानुभयो भने एउटा ट्याक्सी चढ्ने ड्राइभरले, एउटा ट्याक्सी चलाउने एउटा गुरुजीले, एउटा ड्राइभरले सामान्य यो राज्यलाई 25 देखि 30 लाख रुपियाँ कर तिर्छ। आज तपाईँले जो चढ्नुहुन्छ ट्याक्सी कति पर्छ एकछिन भारतमा सोध्नु त, 10 लाख नेपालीमा पाइन्छ त्यो गाडी। नेपालमा किन्न थाल्नुभयो भने त्यो तपाईँले 40 लाखभन्दा तल आउँदैन। आज 1.5 लाख रुपियाँ पर्ने स्कुटर यहाँ 3.5 लाखभन्दा तल आउँदैन, 2.5 लाख पर्ने बाइक 5.5 लाखभन्दा तल आउँदैन। त्यो पैसा राज्यले लिन्छ कर। जनतालाई 298% कर तिराएर अनि प्रदेश संरचना पाल्नुपर्ने आवश्यकता हो आजको? अनि देश बन्छ, कहाँबाट पैसा ल्याउने? ल भोलि नयाँ सांसद आउला, नयाँ प्रधानमन्त्री आउला, देशमा कहाँबाट पैसा ल्याउने? त्यो भएको हुनाले प्रदेश संरचना खारेज गर्नुपर्छ। र अहिले स्पष्टका साथ भनौँ, राष्ट्रपति दुलामा भाग्या हुन् कि होइनन्? ल एकछिन एक जोडका साथ भनौँ, राष्ट्रपति भाग्नुभयो हो कि होइन? दुई हात उठाएर भनौँ, राष्ट्रपति भाग्या हो कि होइन? लुक्या हो कि होइन? अनि लुकुवा राष्ट्रपति हामीलाई किन चाहियो?
जब देशलाई अप्ठ्यारो पर्यो, जब हाम्रो शिर निहुराउँदाखेरि शिर लुकाउने ठाउँ खोज्नु पर्यो, देशका जनताले आफ्नो अभिभावक खोजे, त्यही अभिभावक दुलाभित्र लुके, त्यो लुकेको अभिभावकलाई विदेशीको इसारामा राष्ट्रपति छ भनेर ल्याएछन्। त्यो राष्ट्रपति चाहिएन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, राष्ट्रपतिको ठाउँमा राजा चाहियो। बस यही हो अहिलेको मुद्दा। धेरैलाई भन्नुहुन्छ होला, जेलेन्स्की भन्ने नाम सुन्नु भएको छ? बडा चर्चित थियो उहाँ, जेलेन्स्की धेरै चर्चित, तर के गर्ने, कमेडी सिरियलमा खेल्ने। युक्रेनका जनता नेपाली जनता जस्ता भए, एउटा पपुलर आएपछि भइगयो के, जसरी अहिले सिंहदरबार जल्यो, अनि के गरे, ओहो खतरा मान्छे भने छापा छप भोडाले राष्ट्रपति बनाए। राजनीतिको र थाहा थिएन, उयो हाम्रो वार्ता गर्न गए जेन्जी जस्तो क्या, नक्कली जेन्जी थिए नि, राजनीतिको र थाहा थिएन, केही पनि न परराष्ट्र नीति थाहा छ न राजनीति थाहा छ। हर्र गएर रसियासँग न्यु खोज्यो अमेरिकाको इसारामा। संसारको धनी देशभित्र पर्थ्यो युक्रेन, विश्वको सबभन्दा बढी गहुँ निर्यात गर्ने देश, तर विश्वको सबभन्दा ठुलो प्लेन पनि युक्रेनमा थियो। अहिले पनि हेर्नु होला, G20, G10 भन्ने विश्वका सम्पन्न राष्ट्रको सम्मेलनमा युक्रेन सहभागी हुन्थ्यो। अनि आयो ड्याङ, कमेडीले केही बुझेन, ऊ यसो यसो कपाल गर्ने जस्तो, राजनीतिक नै बुझेन, अनि देश लगेर युद्धमा हालिदियो। आफू अहिले भिख माग्दै हिँडिरहेको छ त्यहाँको राष्ट्रपति। आज बेलायतले यति पैसा दे, अमेरिकाले यति दे, डोनाल्ड ट्रम्पले सम्म त बेइज्जत गरेर पठाउनु पर्यो। आज विश्वको सम्पन्न देश युक्रेन आज विश्वको गरिब देशभित्रको सूचीमा आइसक्यो। आज 40,000 भन्दा बढी मान्छे मरिसके, देश ध्वस्त भएको छ। आज त्यस्तै यो देशमा अहिले पनि राष्ट्रपति यदि त्यो व्यवस्था हुने हो भने दक्षिणमा भारत छ, उत्तरमा चीन छ, पश्चिमाहरूको बिकबिकी छ। तपाईँले थाहा पाइहाल्नुभयो नि कस्तो बिकबिकी छ भने, सिंहदरबार जलाउने, जलाएको खुसीमा फोटो खिच्ने। अमेरिकन युथ काउन्सिलका केटीहरू हेर्नुहोस् न, तपाईँले स्पष्टका साथ बुझ्नुभयो। अनि अङ्ग्रेजी बोल्ने फेरि फटाफट बोल्यो भने मिडियाले फटाफट लेखिहाल्ने फेरि। यस्तो देश बर्बाद गर्नलाई रात दिन लागेका छन्। अहिलेको षड्यन्त्र भनेको यो देशमा त्यस्तो शासक ल्याउन खोजिरहेछन् जसले चीनसँग युद्ध गरोस्, जसले भारतसँग युद्ध गरोस् र देश सखाप पारोस्। त्यो शासकको खोजीमा छ पश्चिमाका दलालहरू, त्यसका विरुद्धमा राजा चाहिन्छ हामीले देश भण्डारमा हाल्न पाइँदैन। अहिले त्यो लाइनमा छन् यिनीहरू। पहिला माओवादीले हतियार दिएर जङ्गल पठाए, ल एकैछिन आज आँखा चिम्म गरेर सोचौँ, कुनै चर्को कुरा नगरौँ। हाम्रो एउटा पुस्ता युद्ध गर्दै सकियो। 2048 सालमा म जन्मेँ, 46-47 सालमा यो देशमा बहुदल आयो। ल भन्नुहोस् त, 52 सालमा माओवादीले हतियार उठाएर जङ्गल गइगए। यसरी गनौँ औँला राखेर 46, 47, 48, 49, 50, 51, 52, 48 साललाई गर्ने हो भने 5 वर्षभित्र देश एउटा स्थायित्व कायम नहुँदै विदेशीको इसारामा हतियार बोकेर जङ्गल छिरे। दाईलाई मारे, भाइलाई मारे, आफ्नै घरको बाउलाई मारे यिनीहरूले।